दर्शकवृन्द नमस्कार, म प्रकाश घिमिरे, नेटिजन नेपालको प्रस्तुति रूपान्तरण कार्यक्रममा तपाईलाई स्वागत छ। केही समय यता हामीले कोरोनाबाट प्रभावित भएको हाम्रो आर्थिक सामाजिक पक्षका विभिन्न पाटाहरूमा हामी छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी यसै क्रममा खास गरी कोरोनाको कारणले पर्ने प्रत्यक्ष असरको कुरा छँदैछ, त्यसमा विश्व नै जुधिरहेको छ, राज्यका सम्पूर्ण संयन्त्र र स्रोत साधनहरू त्यसैमा लगाइएको छ। तर यसले पार्ने अप्रत्यक्ष असर कस्तो हुन सक्छ र त्यसलाई सम्बोधन गर्नका लागि यो अवस्थामा पनि, अहिलेकै अवस्थामा पनि हामीले केही प्रयत्नहरू गर्नुपर्ने पक्कै हुन्छ होला। त्यसका लागि के गर्न सकिन्छ भन्ने पाटो आज हामीले केलाउन खोजेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ विपद जोखिम व्यवस्थापन विज्ञ पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँसँग कुराकानी गर्नका लागि उहाँको कार्यालय कर्डको उहाँको कार्यकक्षमा हामी आएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा त भने, सबभन्दा पहिला जुन कोरोनाको असर विश्वव्यापी रूपमा परिरहेको छ त्यसलाई विपदको कोणबाट हेर्दाखेरि तपाईँ कसरी हेर्नुहुन्छ? त्यहाँबाट सुरुवात गरौँ।
अब यस्तो छ, अब यो विपद धेरै खालका हुन्छन् हैन। अब यो चाहिँ अब मेडिकल भनौँ न हैन, मेडिकल खालको चाहिँ विपद भयो हैन। अब संसारले यो खालको विपद पहिले पनि गरिसकेका हो हैन। प्राकृतिक विपद भन्छौँ नि हामीले, नेचुरल डिजास्टर भन्छौँ, म्यानमेड भन्छौँ हैन। अब यो भनेको चाहिँ अलिक त्योभन्दा अलिक फरक खालको,
धेरै फरक होला, यो त विश्वव्यापी नै भयो।
धेरै फरक, यसलाई नेचुरल पनि भनिँदैन हैन। त्यो भएकोले अब फेरि यस्तो खालको विपद चाहिँ संसारले बेहोर्ने नै रहेछ हैन। महामारीहरू धेरै खालको महामारी, धेरै मान्छेहरू पहिले पनि मरेको हो हैन। तर अब यो साइन्सको अथवा चाहिँ विकास भनौँ न, औषधिहरूको विकास सँगसँगै यो खालको चिजहरू चाहिँ इराडिकेट हुँदै गइरहेको थियो भने अब धेरै पछि चाहिँ फेरि एकपल्ट त्यो महामारीको रूपमा चाहिँ यो देखा परेको छ, कोरोना भाइरसले ल्याएको चाहिँ यो असर।
संयोगवश भनौँ, हामी कहाँ केसहरू चाहिँ थोरै नै आएको छ अहिलेसम्म होइन, एउटा चाहिँ राम्रो पक्ष, सुखद पक्ष। तर अर्को पक्ष के छ भने जुन हाम्रो छिमेकी मुलुक भारतमा अत्यधिक रूपमा केसहरू बढेको कारणले त्यसको प्रत्यक्ष असर हामीलाई पर्ने हुनाले यो लकडाउन हाम्रो नियन्त्रणभित्र मात्रै नभएर त्यो चाहिँ भारतसँग समेत जोडिने यो एउटा पाटो भयो। यो बाहेकका धेरै पाटाहरू छन्। यसो हुँदै गर्दाखेरि हामीले लकडाउनमा मात्रै बसेर यो विपदबाट जोगिने उपाय हामीले अवलम्बन गर्दै गर्दाखेरि यसैमा चित्त बुझाएर बस्ने हो कि अरू बारेमा पनि सोच्ने हो?
विभिन्न देशले विभिन्न कालको एप्रोचहरू चाहिँ एडप्ट गरेका छ। यसमा मूलत दुई खालको एप्रोच देखिन्छ। एउटा चाहिँ लकडाउन भनेको मुभमेन्टलाई रेस्ट्रिक्ट गर्ने हैन, मान्छेलाई जहाँ छ त्यहीँ स्ट्यान्ड स्टिल गर्ने हैन, त्यो एउटा भयो। अर्को चाहिँ बिजनेस एज युजल भन्छ हामीले, सबै चिज चल्न दिने तर त्यसको प्रिभेन्टिभ मेजरहरू आइडेन्टिफाइड गर्ने र त्यसलाई ट्रिट गर्ने हैन। यो दुई खालको एप्रोच छ। जस्तो चाइनाले के गर्यो त भन्दाखेरि टोटल्ली लकडाउन, उनीहरूले रेस्ट्रिक्ट गर्यो मुभमेन्टलाई हैन। त्यसबाट उनीहरू सफल पनि भए। उनीहरूले चाहिँ अहिले मोरलेस जिरो त नभनौँ तर अलमोस्ट जिरोको रूपमा चाहिँ चाइनाले ल्याइसकेका छ। त्यस कारणले उनीहरू एकदम कम समयमा बिजनेस एज युजलमा गए हैन। त्यो संसारभरिको लागि पनि एउटा खुसीको कुरो हो। तर त्यो सँगसँगै अब कतिपय देशले जस्तो कोरिया, अमेरिका अथवा जापान डेभलप कन्ट्रीहरूले जसको क्यापासिटी छ भन्ठानेका छन् अथवा क्यापासिटी छ पनि हैन, विपदलाई व्यवस्थापन र न्यूनीकरण गर्न, त्यो देशहरूले चाहिँ बिजनेस एज युजल सबै चिज चल्न दिने तर मान्छे आइडेन्टिफाई गरेर त्यसको टेस्ट चाहिँ ज्यादा ज्यादा गरेर ट्रिटमेन्ट गर्ने, त्यसरी गर्दाखेरि कोरिया चाहिँ सफल देखियो हैन।
अरू मुलुक चाहिँ सफल देखिएन, देखिएछ।
अरू मुलुकमा सफल देखिया छैन। जस्तो अमेरिकाको अब नम्बर चाहिँ एकदम बढिरहेछ, जापानको पनि त्यसो गर्दा नयाँ केसहरू बढी भएकोले उनीहरूले लकडाउनमा गयो हैन। भन्दाखेरि यो दुई किसिमको चाहिँ छ हैन, दुई किसिमको एप्रोच। अब यो सर्ट टाइमको लागि भए चाहिँ यो दुईटा एप्रोचबाट हामीले जाँदाखेरि पनि हुन्थ्यो होला भनौँ न। अब लकडाउन भनौँ न, लकडाउन भनेको लङ टर्ममा जान सकिँदैन नि त। मैले अघि चाइनाको भने, चाइनाको आजसम्म चाइना त्यही स्थितिमा भइरहेको भए आज संसार कहाँ पुग्थ्यो त?
ती दुईटा अप्रोचको कुरा भयो। तर मैले यहाँनिर तपाईँलाई सोध्न खोजेको के भन्दाखेरि यो लकडाउन गरिरहँदाखेरि के गर्ने त? अब मान्छे सबै लकडाउनमा भित्र घरभित्र बसेर सुतिराख्ने अनि राज्यका निकायहरूले लकडाउनमा बस्दिनुहोस्, बसेर सहयोग गरिदिनुहोस् मात्रै भन्ने कि जनताहरू लकडाउनमा बस्ने चाहिँ बस्ने, क्वारेन्टाइनमा बस्ने बस्ने, आइसोलेसनमा बस्ने बस्ने, खट्ने खट्ने र अरूले यो लकडाउनले पार्ने असर यत्रो मान्छेले बसी बसी खाँदाखेरि राज्यलाई पर्ने भार थाम्नको लागि के गर्ने त भनेर चाहिँ त्यसको प्लान गर्नुपर्ने हो कि होइन?
हजुर, हो, त्यही भने मैले त्यसकारण अघि मैले भने दुईवटा एप्रोच होइन। अब हामीले चाहिँ लकडाउन रेस्ट्रिक्सन अफ मुभमेन्टमा गइरहेछौँ होइन। अब चाइनाले जस्तो सर्टेन टाइममा त्यसलाई चाहिँ म्यानेज गर्न सक्यो भने यो सफल हुन्छ, तर गर्न सकिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अब यो ओभरकम गरौँला, जस्तो कोरोना भाइरसलाई भनौँ न, ल अब 3 महिना लाग्ला, 6 महिना, 9 महिना लाग्ला, यसको चाहिँ के अरे भ्याक्सिन पनि पत्ता लाग्ला होइन, लकडाउनको मार्फतबाट यसलाई हामीले सर्न पनि नदिउँला, ठिकै छ, रोग त हराउँछ। तर रोग हराउने सँगसँगै मान्छेलाई त बाँच्नलाई त रोग मात्र होइन नि, धेरै चिजहरू चाहिन्छ। त्यो भएकोले त्यो लकडाउनको एउटा नराम्रो पक्ष भनौँ न, अब जस्तो अहिले नेपालमा भनौँ न, हामीले के भन्यौँ भन्दा इन्डस्ट्री लकडाउन गरिरहेको छ, कन्स्ट्रक्सन कम्पनीहरू लकडाउन भएको छ होइन, प्रोडक्सन लकडाउन भएको छ, मान्छेलाई हामीले के अरे मुभमेन्ट दिइरहेको छैनौँ भनेपछि त अब कुनै पनि प्रोडक्सन त नहुने भयो नि। जस्तो अहिले एउटा इक्जाम्पल म तपाईँलाई भनौँ, यतिखेर होइन, म कृषि विज्ञ त होइन, तर मलाई के लाग्छ भन्दाखेरि यतिखेर चाहिँ यो हाम्रो मकै छर्ने अथवा खेती गर्ने समय हो होइन। तराईमा चाहिँ यो असारे धान भन्दो रहेछ, त्यो धान होइन असारमा भित्र त्यो लगाउने बेला रहेछ होइन।
असारमा भित्र्याउने धान होइन यतिखेर
अब त्यसरी अरू तरकारी होला होइन, तपाईँको लाइभ स्टकहरू छ होइन, जस्तो कुखुराको अहिले चाहिँ प्रोडक्सन भयो, बजार भएन भनेपछि अब त्यो मान्छेले पाल्न छाड्छ
बजार भएन। त्यति मात्रै गाईको त एकदम समस्या आइरहेछ, नुन पानी खुवाएर कति दिन पाल्ने भनेर किसानहरूले गुनासो गरिरहेको अवस्था छ।
होइन, त्यही त पाल्ने होइन। अब कुखुरालाई पनि त दाना चाहियो, फेरि दाना त फेरि कसैले बनाउनु पर्यो होइन। भनेपछि अब यो लकडाउन गर्दै जाँदाखेरि मैले अहिले तपाईँलाई भर्खर कृषिको कुरा गरेँ, एउटा इक्जाम्पल हामीले हेरौँ। अब यदि यो बेलामा मकै छरेनौँ अथवा धान लगाएनौँ अथवा अरू कुनै गरेनौँ भने 3 महिनापछि अथवा 6 महिनापछि जुन प्रोडक्सन भएर हामी सर्भाइभ गरिरहेछौँ नि, त्यो त नहुने भयो होइन। एउटा चिज त्यो भयो। अर्को चिज के हुने भयो त भन्दाखेरि हामी चाहिँ इम्पोर्टबाट रिलाइ गरिरहेका छौँ नेपाल धेरै जसो होइन। त्यसको प्रमुख हाम्रो चाहिँ इम्पोर्ट गर्ने चाहिँ इन्डियाबाट होइन। अब इन्डियाको अहिलेको सिचुएसन हामीले हेऱ्यौँ भने दिन प्रतिदिन अलिक क्राइसिसमा गइरहेछ। भनेपछि इन्डियाले त रेस्ट्रिक्ट गर्दै जान्छ अब, किनभने प्रोडक्सन त उनीहरूका पनि हुँदैन, उनीहरूले पनि लकडाउन गरिरहेछ। भनेपछि त उसले अब एक्सपोर्ट त नगर्ने भयो होइन। अब एक्सपोर्ट नगर्ने बित्तिकै अनि नेपाल चाहिँ के हुन्छ त, घरमा बस्नु त ठिकै छ, तर घरमा बस्ने मान्छेले पनि त खानु त पर्यो, पिउनु त पर्यो होइन र। अरू सुविधा भनौँ न, साबुन चाहिँ there are so many things मान्छे बाँच्नलाई चाहिने चिजहरू होइन। अब त्यो सबै चिज त बिस्तारै त सिद्धिँदै जान्छ नि त। त्यो भएकोले अब लकडाउन हो, तर लकडाउन भनेको सर्टेन लिमिटेड टाइम र थाहा हुनु पऱ्यो, यति दिन हामीले लकडाउन गरेपछि चाहिँ योबाट हामी जित्छौँ र हाम्रो प्रोडक्सन यिनीहरूलाई चाहिँ यसरी गर्छौँ। त्यसका हामीसँग कन्टिन्जेन्सी प्लान हुनु पऱ्यो। र अर्को चाहिँ बिजनेस कन्टिन्युटी प्लान भन्छौँ हामीले। बिजनेस चाहिँ एज युजुअल पनि जानु पऱ्यो होइन। अब त्यो फेरि यो कोरोनामा सम्भव पनि छ,
त्यो प्लान जुन तपाईँले भन्नुभयो नि, त्यो भनेको सबभन्दा पहिला त त्यो कन्टिन्जेन्सी प्लान अर्थात् बिजनेस प्लान भनेको, बिजनेस कन्टिन्युटी प्लान भनेको त्यो स्टेटको चाहियो होइन, स्टेट लेभलको चाहियो, स्टेट लेभलको।
स्टेटले होइन, यो फेरि हजुर, यो फेरि हरेक चिज कन्टेक्चुअल हुन्छ।
डाक्टर साहब, मलाई यहाँनिर यो जुन बिजनेस कन्टिन्युटी प्लानको कुरा गर्नुभयो भने यो डिजास्टरमा बारम्बार उठ्ने गरेको कुरा हामी कहाँ पनि बहस छलफल गरिएको कि, तर त्यसलाई हामीले चाहिँ कसरी बुझ्ने गरेका थियौँ भने सीमित यो क्षेत्रमा भूकम्प आउन सक्छ, यो क्षेत्रमा बाढी आउन सक्छ, यो क्षेत्रमा पहिरो आउन सक्छ, त्यो बेलामा चाहिने भनेर एउटा लिमिटेड लेभलमा हामीले त्यसलाई चाहिँ छलफल अर्थात् हामीले छलफल चाहिँ बृहत्तर रूपमा गरे पनि हाम्रो बुझाइ अर्थात् हामीले हाम्रो ग्रहण ग्रन्थि भनेको सीमित लेभलमा मात्रै थियो, तर त्यो भएन।
हजुर हजुर,
अहिले यो चाहिँ देशभरिको कुरा छ यतिखेर। त्यो कन्टेक्समा हाम्रो बिजनेस कन्टिन्युटी प्लान कस्तो हुनुपर्ने हो र त्यसको लागि हामीले अब कसरी काम गर्नुभयो हेरौँ त।
अब हेर्नुहोस्, अब एउटा चाहिँ के भने यो कोरोना भाइरसको मैले भन्यो नि, जस्तो डिजास्टर भनेको लोकलाइज हुन्छ। लोकलाइज भनेको के भने एउटा देशमा हुनसक्छ, देशभित्रको पनि एउटा सहरमा हुनसक्छ, सहरभित्रको एउटा गाउँमा हुनसक्छ अथवा एउटा क्षेत्रभित्र हुन्छ होइन डिजास्टर अहिलेसम्म हामीले होइन।
एउटा क्षेत्र विशेष प्रभावित हुन्छ भन्ने
तर यो त ग्लोबल इफेक्ट भयो नि होइन? त्यसरी हुँदाखेरि चाहिँ के हुन्थ्यो त भन्दाखेरि जस्तो भूकम्प भनौँ न, 72 सालको भूकम्प गयो, भूकम्प त नेपालमा गयो, सम्पूर्णले हामीलाई मद्दत गर्यो नि त, किनभने उनीहरूले त त्यो डिजास्टरलाई फेस गर्नु परेन, त्यस कारण ग्लोबल सपोर्ट भयो। तर अहिले त कसले कसलाई सपोर्ट गर्ने? अहिले त कसैले कसैलाई सपोर्ट गर्न सक्दैन, किनभने सबैको आफ्नो सर्भाइभलको प्रश्न छ नि त। त्यस कारण कन्टेक्सचुअलको कन्टेक्स्टमा जानुपर्छ। र अर्को चाहिँ के त भन्दाखेरि जस्तो हाम्रो देश होइन, नेपाल जस्तो अहिले पनि भनौँ न, हामीले किन अमेरिका जस्तो राष्ट्रमा दिनदिनै त्यसै बढिरहेछ, इन्डिया जस्तो राष्ट्रमा त्यति बढिरहेछ, तर नेपालमा त खासै हामीले त्यो रूपमा फेस गरेका छैनौँ नि। त्यो भएकोले चाहिँ अब हामीले के भन्दा कन्टेक्चुअल मैले कुरा गर्दाखेरि जस्तो हाम्रो राष्ट्रमा पपुलेसन अब भनौँ न, हाम्रो म्याक्सिमम् मान्छेहरू चाहिँ गाउँमा बेस छन्, मान्छेहरू गाउँमा
म त्यसलाई अझै जोडौँला। अझै मैले अझै स्पष्ट एकदम विशिष्ट हुन खोजेको के हो भने जुन यहाँले बिजनेस कन्टिन्युटी प्लानको कुरा गर्नुभयो भने एउटा डिजास्टरको समयमा हामीले सोच्नुपर्ने र गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम, त्यसको लागि हामीले काम गर्नुपर्ने बेला आयो कि आएन यतिखेर?
गरेनौँ भने त्यही मैले इम्फेसिस दिइरहेँ। जस्तो अब संसारले नै काम गरिरहेछ यो कोरोना भाइरसको एगेन्स्टमा होइन, त्यस कारणले त्यो निस्किन्छ त्यसको सोल्युसन, अथवा आइसोलेसनबाट हाम्रोमा धेरै समस्या नभएकोले त्यसको एउटा रिजल्ट आउला होइन। तर हामीले प्यारलली अब प्रोडक्सनलाई कन्टिन्युटी नगर्ने हो, प्रोडक्सनलाई मेनली होइन। र अर्को चाहिँ मान्छेलाई
प्रोडक्सनमा त्यो इन्डस्ट्रियल प्रोडक्सन कि एग्रिकल्चरल प्रोडक्सन कि दुइटैको कुरा?
दुइटै, अब तिनटै, अझ तपाईँले मलाई चाहिँ के लाग्छ भने ठुल्ठुलो बिग प्रोजेक्टहरू अब गभर्मेन्टले इन्डिकेट पनि गरिरहेको छ बिग प्रोजेक्ट, किनभने मान्छेलाई काम पनि त दिनु पऱ्यो नि फेरि, नभए त इकोनोमी त क्राइसिस हुन्छ।
दुइटैको। त्यसपछि दोस्रो तपाईँको जोड यहाँनिर इन्डस्ट्रियल प्रोडक्सन र एग्रिकल्चरल प्रोडक्सनलाई पनि हामीले चाहिँ तिनलाई चाहिँ अगाडि लैजानुपर्छ।
इन्डस्ट्रियल गर्नुपर्छ यो तिनैवटा क्षेत्रमा, तिनैवटा क्षेत्रमा यो
हो, त्यसको लागि प्लानिङ, त्यसको प्लानिङ कसले गर्ने हो यतिखेर?
होइन। त्यस कारणले अब सुन्नुहोस्, अब हाम्रोमा विडम्बना चाहिँ के त भन्दाखेरि यो इन्टिग्रेटेड रूपमा जस्तो हामी धेरै वर्ष लाग्यौँ, यो इन्टिग्रेटेड भएन, हाम्रो खालि रेस्पोन्स भनौँ न, माने डिजास्टर हुन्छ अनि पछि बाँड्ने उद्धार गर्नेमा सीमित भयो भनेर धेरै वर्ष चाहिँ हामीले भनौँ चाहिँ प्रेसर दिएर लडेर यो अहिले चाहिँ त्यो एक्ट आयो होइन, यो के अरे राष्ट्रिय विपद
जोखिम न्यूनीकरण तथा व्यवस्थापन।
ऐन आयो होइन, ऐन आयो, त्यस अन्तर्गत अहिले अथोरिटी पनि छ होइन, त्यसको सिस्टम छ। अब त्यो किन हो भन्दाखेरि यसले इन्टिग्रेटेड रूपमा हेर्नुपर्छ। जस्तो अहिले पनि हामीले के गरेका छौँ त कोरोना भाइरस होइन, आइसोलेसन भनेको रोग, त्यो रोगको प्रिभेन्सन अथवा प्रिभेन्टिभ मेजरमा मात्रै हामी कन्सन्ट्रेट भइरहेछौँ नि त, तर त्यसले पार्ने अरू असरहरूलाई त हामीले हेरिरहेको छैनौँ।
तपाईँको मतलब त्यो जुन प्राधिकरण छ हाम्रो, त्यो प्राधिकरणले यसको इनिसिएसन लिनुपर्छ भन्न खोज्नु भएको हो?
अफकोर्स यो सबै पनि वास्तवमा किनभने यो त राष्ट्रको एउटा अङ्ग थियो नि त, त्यो चाहिन्छ भनेर ल्याएको हो नि त, विपद सम्बन्धी सबै काम गर्ने होइन। त्यो भएकोले त्यही एक्टिभेट हुनुपर्ने, त्यसैको थ्रोबाट हुनुपर्ने, यो उप प्रधानमन्त्रीको लेभलबाट त्यो बनाउनु नै जरुरी थिएन मैले हेर्दाखेरि, किनभने त्यो बनाए पनि गभर्मेन्ट अन्तर्गत हो, प्रधानमन्त्री त त्यसको अध्यक्ष हुन्छ।
यो प्राधिकरणले त बढी यसले चाहिँ बढी रेस्पोन्समा काम गर्ने होला नि, होइन?
होइन होइन, प्राधिकरण भनेपछि उसले चाहिँ अब रेस्पोन्स भनेको त हाम्रो त गृह मन्त्रालय हो नि त होइन, रेस्पोन्स।
रेस्पोन्स
त्यसरी नै यो मेडिकलको हाम्रो स्वास्थ्य हो
भने यसले रिकभरीमा पनि काम गर्ने भयो होइन, इन्टिग्रेटेड।
होइन, सबै इन्टिग्रेटेड इन्टिग्रेटेड र सधैँ फेरि, किनभने गृह मन्त्रालयले अरू बेला चाहिँ शान्ति सुरक्षाको अरू प्रशासनिक काम गर्छ
त्यसो भए डाक्टर साहब, यसमा यहाँनिर यहाँको लजिक चाहिँ के हो भने यतिखेर चाहिँ जुन हामीले बिजनेस कन्टिन्युटी प्लानको कुरा गरिरहेछौँ यस्ता स्टेट लेभलको, त्यसको अग्रसरता, त्यसको इनिसिएसन लिनुपर्ने चाहिँ यो प्राधिकरणले नै थियो।
होइन, प्राधिकरणले हो त्यसको। तपाईँले त्यो ऐन पढ्नुभयो भने त्यसमा यो सबै चिजहरू छ।
तर हुन त तपाईँले अघि इन्डिकेट गर्नुभयो, तपाईँले प्रश्न उठान गरिसक्नुभयो, त्यही प्रश्न मैले तपाईँलाई गरेँ। तर अहिले त्यो प्राधिकरण त कता छ कता छ देखिएको छैन नि, त्यति एक्टिभ भएको छैन नि, किन होला?
होइन, त्यही दुर्भाग्य, सुन्नुहोस् न, दुर्भाग्य होइन, त्यही त होइन, त्यही त दुर्भाग्य नै त्यही हो। हामीले बनाएको जुन गभर्नेन्स सिस्टम छ होइन, त्यसैलाई नै हामीले स्ट्रेन्थेन गर्ने हो। अब त्यो अथोरिटी भर्खरै बन्यो होइन, त्यो भएकोले त्यसको क्यापासिटी नहोला, त्यो माथि चाहिँ रिलाइ गर्नु
तर अवसर छ नि त यतिखेर नै यसलाई एक्टिभ गरेर रिसोर्सेस हालिदिएर बनाइदियो भने त यो झन् सक्षम हुन्थ्यो नि भन्ने त।
होइन। त्यही प्राधिकरणको त्यो कमिटीमा सबभन्दा ठुलो एपेक्स बडी छ, त्यसमा प्रधानमन्त्रीको अध्यक्षमा सबै मन्त्रीहरू छन्। अब यो प्रतिपक्षको नेता पनि छ सदस्य होइन, भन्दाखेरि त्यहाँ यो
त्यो संयन्त्र फेरि स्थानीय तहसम्म पनि छ नि होइन, प्रदेश स्थानीय तहसम्म पनि छ।
छ होइन, सबैसम्म छ, त्यसमा सबै मेकानिजम कसरी युज गर्ने सबै छ होइन। भनेपछि त्यसैलाई हामीले कन्ट्रीकै एउटा प्रायोरिटीको रूपमा त्यसलाई एक्टिभेट गरेर त्यसैबाट गरे भए सजिलो हुन्थ्यो।
त्यो किन नगरे होला, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, हाम्रो के छ भन्दाखेरि अब यसलाई धेरै नेगेटिभ पनि नगरौँ, किनभने
होइन, नेगेटिभ होइन, हाम्रो राज्यको एउटा संयन्त्र हो, त्यसलाई चाहिँ सबल बनाउने, त्यसलाई चाहिँ सक्रिय बनाउनको लागि त एउटा बहस त चाहियो नि।
होइन किन भन्दाखेरि यो सिस्टम छ नि, त्यसले के हो त भन्दाखेरि यसको अरू इम्प्लिकेसनहरू के के छ त होइन, प्यारलली के के कामहरू हामीले गर्नुपर्छ त, योलाई त प्रायोरिटी राख्ने। कोरोना भाइरस त्यो त जीवन मरणको कुरो छ, त्यो मेन प्रायोरिटी जसरी गरिरहेछौँ त्यसलाई कन्टिन्यू गर्ने, अझ स्ट्रेन्थेन गर्ने। त्यो सँगसँगै अबको 2 महिनापछि, अबको 3 महिनापछि, अबको 5 महिनापछि, अबको 6 महिनापछि सिचुएसन एज it is भयो भने अब हामीले फेस गर्ने समस्याहरू के के हो त, त्यो समस्यालाई चाहिँ हामीले कसरी फेस गर्ने होइन भन्ने कुरो चाहिँ चाहियो।
त्यो एउटा त्यसको प्रक्षेपण गर्ने अर्थात् त्यसको आकलन गर्ने कामको लागि एक किसिमको अध्ययन होइन, एउटा अभिलेख त्यो त गर्नु पर्यो नि अहिले है।
अध्ययन होइन, त्यही भएकोले होइन, त्यही भएकोले सबभन्दा पहिले त अध्ययनै गर्नु पर्यो।
त्यो अध्ययन कसले गर्ने? त्यही प्राधिकरणले?
मैले भने नि अफकोर्स प्राधिकरणले त्यसैको लागि बन्या हो
प्राधिकरण त्यो सक्छ, त्यसले त्यसका आर्थिक पक्ष, सामाजिक पक्ष त्यो सबै
होइन। त्यो त गभर्मेन्टले अहिले जसरी सुपर डुपर उप प्रधानमन्त्रीज्यूको के अरे नेतृत्वमा बनाइदिएको छ नि, त्यसैलाई बनाइदियो भने त किन नसक्ने त? उप प्रधानमन्त्रीजी पनि त्यही हुनु होला नि त,
भनेको मतलब जुन राज्यका कामहरू भइरहेका छन्, काम अहिले पनि भइरहेको छन्, त्यसलाई त्यो प्राधिकरण अन्तर्गत नै ल्याएर जोड्नु पर्यो होइन त?
जोड्नु पर्ने नै थियो।
थियो त्यो हामीले त्यहाँ हाम्रो कमजोरी भयो होइन त?
कमजोरी भयो होइन, कमजोरी त्यो जरुरी छैन, किनभने अब तपाईँको चाहिँ गृह मन्त्रालयले काम गर्न सकेन अथवा गृह मन्त्रालयको छैन भने तपाईँले अर्को गृह मन्त्रालय बनाउने त काम भएन नि होइन।
त्यो छुट्टै एउटा समन्वय समिति भनेर जुन उच्च स्तरीय
जस्तो हामीले एकपछि अर्को मिस्टेक गरिरहेको छौँ, प्रोक्योरमेन्टमा हामीले सैनिकलाई ल्याएको छौँ, सैनिकको अर्को हजारवटा काम छ भने उसलाई इन्गेज गऱ्यौँ नि होइन, त्यसले त अर्को चिजमा फेरि अर्को असर हुन्छ नि त। अनि त्यो भएकोले सिस्टम छ भने, छैन भने सिस्टम बनाउनु पर्यो, छ भने त्यही सिस्टमलाई स्ट्रेन्थेन गरेर त्यहीँ काम गर्नु पर्यो भन्ने हो।
त्यसरी हामीले ऐनद्वारा नै निर्दिष्ट भएको र स्थापित भएको प्राधिकरणलाई जुन अहिलेको अवस्था छ यस्ता अवस्थाहरूको सम्बोधन गर्नको लागि स्थापित एउटा विशिष्ट निकाय हो नि त्यो निकायलाई हामीले यस्तो अवस्थामा प्रयोग गरेनौँ भने अघि पछि त्यो निकायले के गर्ने भन्ने कुरा आउँछ।
बनाएको हो, होइन, त्यसको कामै छैन। फेरि हेर्नुहोस् हामीलाई
भनेको मतलब हामीले यदि अहिले त्यो निकायलाई हामीले परिचालन गरेनौँ भने उद्देश्य बमोजिम होइन, त्यसको चाहिँ त्यो जुन स्कोप छ, त्यो ऐन कानुनले दिएको अधिकार छ, क्षेत्राधिकार, त्यो बमोजिम हामीले प्रयोग गरेनौँ भने त्यसको पछिका दिनमा पर्ने असर के हुन्छ?
असर त अब त्यो त एब्सोल्युट हुँदै जान्छ, गभर्नेन्स सिस्टमै तपाईँको हराउँदै जान्छ होइन, जनताको विश्वास चाहिँ हुँदैन कुनै पनि संस्थाप्रति होइन, त्यसले त ठुलो दुर्भाग्य निम्त्याउँछ।
हिजो प्राधिकरण ल्याउने बेलामा पनि धेरै बहस भए, कहिले के कहिले कुन अन्तर्गत राख्ने, कसरी बस्ने, राख्ने कि नराख्ने, कति समयमा त्यो बिल कता हरायो भन्ने सम्मका कुराहरू पनि धेरै लामो समयदेखिको बहस छलफलबाट यो चाहिँ ऐन आयो। ऐन आइसकेपछि यो प्राधिकरण भयो कि एक त मान्छेहरूलाई यो प्राधिकरणले काम गर्ला कि नगर्ला भन्ने आश्वस्त हुन सकिरहेको अवस्था पनि कमै थियो भनेर भन्न सकिन्छ त्यतिखेरको अवस्थामा।
ठिक छ, हजुर।
अब अहिले फेरि यसले चाहिँ सक्रिय रूपमा काम नगर्दाखेरि यो त एउटा देखाउने संस्था मात्रै, यसले काम गर्दैन भन्ने खालको मेसेज त गयो नि।
होइन, अल्टिमेटली त राष्ट्रप्रति नै प्रश्न हुने हो नि त, स्टेट जवाबदेही हुनु पऱ्यो नि, त्यो त स्टेटभित्रको मेकानिजम। हेर्नुहोस्, अहिले दुईटा चिज हामीले गर्दाखेरि स्टेटको गभर्नेन्स सिस्टम चाहिँ यति स्ट्रङ हुन्थ्यो, किनभने अहिले हामीसँग लोकल गभर्मेन्ट छ, धेरै पछि लोकल गभर्मेन्ट पाएको छौँ नि त। त्यो भएकोले अहिले त हामीले त्यसमा प्र्याक्टिस गर्नुपर्ने थियो, तिनीहरूलाई एकाउन्टेबल बनाउनु पर्ने थियो, तिनीहरूलाई स्ट्रेन्थेन गर्नुपर्ने थियो। जसरी यो डिजास्टरको पनि हामीले भन्यौँ नि प्राधिकरण, त्यसलाई गर्नु पर्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि अब पछिको लागि त हामीले विचारै गर्नु पर्दैन थियो नि त। मान्छे त यसको सिकाइबाट नै धेरै कुरो सिक्थ्यो, यसको लागि पूर्वाधार बनाउँदाखेरि धेरै स्ट्रेन्थेन पनि हुन्थ्यो नि त। हो, त्यो भएकोले एउटा चाहिँ हामीले अहिले गर्नुपर्ने त्यो पनि हो होइन। तर के भन्दाखेरि अहिले फेरि हामी ब्याक ट्र्याक गएर त्यतातिर जाँदाखेरि यो कमिटी पनि हुने त्यो कन्फ्लिक्ट हुनसक्छ। त्यस कारणले यसलाई चाहिँ लेसनको रूपमा लिएर अहिले हामीले जसरी गइरहेछौँ त्यसरी नै जाँदाखेरि पनि यो बिजनेस कन्टिन्युटी प्लान भने नि, अब त्यतातिर चाहिँ हामीले विचार गर्नुपर्छ। अब त्यो प्राधिकरणलाई नै लगाई माने प्राधिकरण थ्रो गरे पनि भयो होइन। अब यो बिजनेस कन्टिन्युटी प्लान चाहिँ मैले किन पनि भनिरहेको छु भने
अब यो यही बिजनेस कन्टिन्युटी प्लानको सन्दर्भमा अब त्यो प्राधिकरण त हामीले देखि नै हाल्यौँ, त्यो त्यति सक्रिय हुन सकिरहेको अवस्था छैन। अर्को तरिकाले हामीले रेस्पोन्सको कामहरू गरिरहेछौँ होइन। अनि अब प्राधिकरण नै सक्रिय नभइसकेपछि त्यो बिजनेस कन्टिन्युटी प्लान चाहिँ कसले बनाउने त यतिखेर?
होइन, अब होइन, अब स्टेटको मेकानिजम होइन, अब मलाई थाहा छैन उप प्रधानमन्त्रीको जुन छ अहिलेको यो संयन्त्र छ, उसको चाहिँ कति हो दायरा मलाई थाहा छैन।
कोबाट अपेक्षा गर्ने हामीले? उच्च स्तरीय संयन्त्र।
उसले खालि कोभिडको नियन्त्रण गर्ने मात्रै हो कि उसले अरू चिज मैले भने जस्तो अरू चिज पनि गर्ने चाहिँ थाहा छैन। तर अब राष्ट्रले अथवा क्याबिनेटले भन्नुहोस् न होइन, क्याबिनेटले चाहिँ के जरुरी छ भन्दाखेरि सबभन्दा पहिले अब स्टडी गर्नु पर्यो, हामी अहिले कहाँ छौँ होइन। अब किनभने यो कोरोनाको यो जुन भाइरसको इफेक्ट छ नि, यो कतिसम्म जान्छ भने कसैले प्रेडिक्ट गर्न सकेका छैन नि त होइन। त्यो भएकोले हामीले त कन्टिन्जेन्सी प्लान त बनाउनै पर्यो। त्यो घर घरमा बसेका मान्छेले खानु त पर्यो नि त, एटलिस्ट मिनिमम त। अनि त्यो हामीसँग कति छ त, कति छ त नेपालमा अब कति महिनालाई पुग्ने चाहिँ खाद्यान्न सामान छ त, कति महिनालाई, त्यो त कसैले प्रेडिक्ट गर्नु पर्यो। प्रेडिक्ट नगरेर लकडाउन मात्रै गर्दै जानु, प्रोडक्सन नगर्ने, अनि इन्डियाले भोलि टोटल उसको चाहिँ, किनभने उसलाई समस्या भएपछि त उसले दिएन। जस्तो यो एउटा यो हाइड्रो अक्सिलोक्रोक्विन भन्ने औषधि त्यसले चाहिँ नपठाइदिएर अमेरिकासँग त्यत्रो चाहिँ क्राइसिस भयो होइन र। किनभने अब त मान्छेले सबभन्दा पहिले आफू सर्भाइभ हुन खोज्छ नि त। भनेपछि इन्डियाले लक गरिदियो भने अनि हाम्रो सिचुएसन के हुने त?
तपाईँले भन्नुभएको त्यो कुरा पनि यही सर्ट एनालाइसिस अन्तर्गत आउने भयो है।
त्यो होइन, उसले त्यो स्टडी गर्छ, उसले स्टडी गरिसकेपछि उसले के गर्नु पर्यो त भने अहिले नै इन्डियाबाट के के सामान अहिले नै हामीले ल्याउन सकेर प्रिपोजिसन गर्न सकिन्छ।
त्यो स्टडी गर्नुभयो
इन्डियाले लक गरिदियो भने अब अर्को भनेको हाम्रो चाइना हो, पोसिबल मार्केट। अब फर्चुनेटली चाइनाले सर्भाइभ गर्यो भन्ने आएको छ।
गरिरहेको छ।
त्यो भएकोले अब चाइनाबाट हामीले कसरी ल्याउने त, त्यो अहिले वर्कआउट गर्नु पर्यो। के के चिज ल्याउन सकिन्छ, कति टाइम लाग्छ होइन, त्यो सबै चिज वर्कआउट गरेर चाइनासँग हामीले अहिले नै त्यो खालको रिलेसन चाहिँ बिल्डअप गर्नु पऱ्यो नि त।
भने बाह्य बजारमा निर्भर हुनुपर्ने कुरा के हो, कुन मात्रामा हामी बाह्य बजारमा निर्भर हुनुपर्ने त्यो आउँछ कि आउँदैन, कति चाहिँ हाम्रो आन्तरिक बजारले हाम्रो आन्तरिक उत्पादनले धान्न सक्छ भन्ने कुराको त्यसको स्पष्ट एउटा खाका चाहियो।
खाका तयार गरेर अब हामीले त्यसको स्ट्राटेजी बनाएर इम्प्लिमेन्टेसनमा जानु पऱ्यो, एउटा चिज भयो होइन। अब अर्को चाहिँ के त भन्दा अघि सुरुमा मैले भने जस्तो अहिले चाहिँ हाम्रो कृषि भनौँ न, अब कृषि भने त तपाईँले अहिले रोप्ने सिजनमा रोप्नु भएन भने जुनसुकै सिजनमा त रोप्न सक्नुहुन्न, भनेपछि 3 महिनापछि त प्रोडक्सन हुँदैन होइन। त्यो भएकोले नेपालको आफ्नो क्यापासिटी भयो होइन, आफ्नो सेल्फ सस्टेन हुने जुन छ नि, त्यस कारणले एग्रिकल्चरलाई अब हामीले कसरी बिजनेस एज युजल गर्ने त, कसरी अहिले मान्छेले मकै छर्न चाहिँ दिने त। हाम्रो देशमा तपाईँले चाहिँ यदि गाउँतिर हामी गयौँ भने गाउँतिर यसै पनि आइसोलेसन छ। एकजना मान्छेले अर्को मान्छेलाई भेट्नलाई 5 मिनट त कम्तीमा हिँड्नुपर्छ, नभयो भने 2 दिन हिँड्नुपर्छ होइन। गाउँको त्यो स्क्याटर छ नि त होइन। र अर्को कुरो चाहिँ गाउँघरमा मान्छे कति आयो कति गयो मुभमेन्ट चाहिँ ट्रेस गर्नु सजिलो छ र हामीसँग अहिले स्थानीय सरकार छ होइन। त्यो भएकोले सबै इन्फर्मेसन त हामीसँग छ नि त। भनेपछि कोरोना भाइरसको पोटेन्सियल कुन ठाउँमा कति छ त हामीले ट्रेस गर्न सक्छौँ, त्यो स्टडी गर्न सक्छौँ। स्टडी गरेर हजार्ड म्याप बनाउनु पऱ्यो, कोरोना भाइरस हजार्ड म्याप नेपालको होइन। बनाइसकेपछि के गर्नु पऱ्यो त, कुन कुन ठाउँलाई अब हामी एक्सटर्नल लकडाउन गर्ने, जस्तो एउटा बजार अथवा एउटा गाउँ तपाईँले त्यहाँ जान आउने मान्छे चाहिँ रोकिदिने, भित्र बाहिर हुने चाहिँ, तर इन्टर्नल चाहिँ तपाईँले मुभमेन्ट दिने भनेको मतलब उसले बिजनेस एज युजल मकै छर्न धान रोप्न जे गर्न पनि उसले भित्र चाहिँ, किनभने बाहिरको मान्छे नगयो भने त त्यो सर्दैन नि। अब त्यतिखेर एउटा च्यालेन्ज चाहिँ के त भने सामानको त चाहियो, बिउ लग्नु पर्ला, मल लग्नु पर्ला अथवा खानै लग्नु पर्ला। अब त्यसको लागि अघि मैले भने जस्तो के भन्दा यो भाइरस कुन चिजमा कति बाँच्छ भनेर हामीलाई थाहा छ नि होइन। जस्तो इयरमा यो 3-4 घन्टा बाँच्छ भनेको छ होइन, त्यसरी नै मेटलमा कति बाँच्छ थाहा छ नि त। भनेपछि हामीले स्टोरिङ सिस्टम बनाउनु पर्यो गाउँमा, एउटा चाहिँ कम्युनिटीको, अर्को चाहिँ घर घरमा।
उसले एउटा स्पेस बनाइराख्ने, तपाईँले कुनै चिज सामान बाहिरबाट ल्याउनु भयो भने त्यहाँ लगेर राख्ने, अनि 4 घन्टामा त्यो भाइरस मर्छ भने 5 घन्टापछि त्यसलाई प्रयोग गऱ्यो भने त त्यसले कन्टामिनेसन त नहुने भयो नि। त्यसरी नै कम्युनिटीको स्टोर बाहिरबाट ल्यायो भने त्यहाँ राखिदिने होइन, 72 घन्टा चाहिनेलाई 72 घन्टा राख्यो, 3 घन्टा चाहिनेलाई 3 घन्टा, त्यसपछि त सप्लाई हुने भयो।
तर त्यो मान्छेले त्यसलाई फलो गर्छ भन्ने कुराको सुनिश्चितता त कसरी गर्न सक्यो र?
होइन, अब अहिले लकडाउन त फलो त गरिरहेछ नि। तपाईँको यस्तो हो, यो त मर्दा क्या नै गर्दा मान्छेले सबभन्दा छिटो रियाक्ट गर्ने भनेको जीवन मरणको सवाल होइन। त्यस कारणले अहिले त मान्छे त्यति अवेर भइसक्यो, यो कोरोना भनेको जीवन मरणको सवाल छ।
यसको मतलब सर्टेन
र अर्को तपाईँलाई एउटा अर्को त्यो अब ठिकै छ, अब यो कसरी त्यसलाई चाहिँ रेगुलेट गर्ने त भन्दाखेरि अब हामीसँग चाहिँ सशस्त्र प्रहरी छ, हामीसँग आर्मी छ होइन र। अब उहाँहरूले चाहिँ गाउँ गाउँमा त्यो खालको गर्न सक्छ नि त होइन। भनेपछि कुन चिजलाई कहाँ प्रयोग गर्ने भन्ने कुरो पनि हामीले गर्नु पर्यो। त्यो भएकोले मलाई के लाग्छ त भन्दाखेरि हाम्रो कन्टेक्समा चाहिँ यो लकडाउन, पार्सियल लकडाउन भनौँ न, एक्सटर्नल्ली चाहिँ लक गरिदिने, इन्टरनल्ली चाहिँ चल्न दिने। अब त्यसरी नै तपाईँले हजार्ड म्याप बनाइसकेपछि त कहाँ कति कन्टामिनेटेड मान्छे छ, कहाँ कति सम्भावना छ भन्ने त थाहा हुन्छ नि त।
हजार्ड म्याप बनाउन सकिन्छ अहिले?
किन नसकिने? अब यो हेर्नुहोस्, काठमाडौँको नसक, सुन्नुहोस् न, काठमाडौँ अब यस्तो जस्तो अब मैले तपाईँलाई भनौँ, ल म दोलखाको, दोलखा बजार भनौँ होइन, दोलखा बजारमा अब स्थानीय सरकार छ, मोरहरूले सबैले सबैलाई चिन्छ।
कसरी बनाउने? कसरी बनाउने?
भनेपछि यो 1-1.5 महिनाभित्र कति मान्छे भित्र आएछ भन्ने कुरो त सबैलाई थाहा छ नि त होइन। कसलाई रोग लागेको छ भन्ने कुरो थाहा छ, काठमाडौँ जस्तो होइन नि त होइन। भनेपछि त त्यहाँ अहिलेको स्थितिमा कोही पनि मान्छे आएको छैन सपोज भने हामीले, त्यहाँ रोग पनि लागेको छैन भने तपाईँले अब मान्छेलाई आउन नदिने, त्यसको एउटा बोर्डर बनाएर त्यसलाई सिल गरिदिने, त्यो चाहिँ सशस्त्र प्रहरी आर्मीहरूले रेगुलेट गर्ने होइन। अनि भित्र त जात्रा मात्र जे पनि गरे भयो नि, कृषि गरे भयो, उद्योग गरे भयो भनेर कन्स्ट्रक्सन गर्ने भयो नि होइन। त्यस कारणले अब त्यो अब काठमाडौँ सपोज भनौँ न, ठुलो सहरमा चाहिँ अब त्यो रूपमा अलिकति गाह्रो होला आइडेन्टिफाई गर्नु, तर यसलाई चाहिँ तपाईँले हजारमा राखे भइहाल्यो।
ठिक छ, तपाईँले भन्नुभएको त्यो एउटा म्यापिङको कुरा पनि हामीले त्यो अहिले चाहिँ गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि आजको भोलि नै त्यो ओपन गर्न नसकिए पनि यो म्याप तयार भइसकेपछि 10 दिन 15 दिनपछि होइन ओपन गर्ने कुरा भन्ने आयो।
सकिन्छ होइन, त्यो जरुरी पनि छ। किन हजुर
मेरो यहाँनिर अझै पनि मैले जोड दिन खोजेको कुरा चाहिँ के हो भने एउटा त तपाईँले सुरुवात कहाँबाट गर्ने भनेर भन्दाखेरि एउटा चाहिँ पहिलो कुरा चाहिँ हामीलाई स्टडी चाहियो होइन, त्यहाँबाट त्यो हाम्रो इन्ट्री पोइन्ट भनेको प्रवेश बिन्दु भनेको त्यहाँबाट हो भनेर।
हजुर हजुर सबभन्दा पहिले हामीले चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो अथवा अध्ययन गर्नु पऱ्यो, हामी कहाँ छौँ होइन, यसको थ्रेट के छ।
अनि अर्को कुरा तपाईँले औँल्याउनु भएको हामीसँग एउटा अधिकार सम्पन्न चाहिँ स्थानीय सरकार 753वटा स्थानीय सरकार भएको हुनाले हामीलाई छिर्न जानको लागि सजिलो एउटा उपाय पनि छ भनेर यहाँले अपर्च्युनिटी हो भनेर भन्नुभयो।
हजुर सरकार छ, सजिलो छ, सजिलो छ, त्यो ठुलो अपर्च्युनिटी हो त्यो। हजुर
अनि अर्को हामीले मान्छेहरूले धेरैले भनिरहेको पनि के हो भने सङ्घीयता वास्तवमा किन चाहिँदो रहेछ भन्ने कुरा अहिले देखिएको छ भनेर होइन, त्यो चाहिँ एउटा हो पनि होइन, त्यो पनि देखिएछ।
पुष्टि हुन्थ्यो, हो नि, हो नि। अब स्ट्रेन्थेन पनि गर्न सकिन्थ्यो, एकाउन्टेबल पनि बनाउन सकिन्थ्यो। हजुर
अब हामीले त्यो फेरि पनि मेरो यहाँनिर कन्सर्न चाहिँ लकडाउनमा त बस्नु पर्ला, कहिलेसम्म बस्ने हो त्यो बस्नु पर्यो, सम्भाव्य एउटा चाहिँ प्रिकसनको लागि एउटा चाहिँ हाम्रो जस्तो मुलुकको लागि एउटा उपयुक्त उपाय भनेर भनिएको छ, त्यसलाई फलो गर्नु पर्यो। तर what after lockdown भन्नेको लागि पनि राज्यले सोच्नुपर्ने भएको हुनाले अब त्यो तपाईँले भन्नुभएको बिजनेस कन्टिन्युटी प्लानमा सङ्घ, प्रदेश र स्थानीय सरकार कसरी जोडिने, कसरी छरिर मोबिलाइज हुने, अबको what next
होइन, बेसिकल्ली अहिले होइन, मैले भने नि अब हामीले चाहिँ ग्लोबल होइन, कन्ट्री लेभल, त्यसपछि लोकल लेभल। अब हामीले अलिकति लोकल लेभलमा विचार गर्नु पऱ्यो, अथवा प्रदेश, सातवटा प्रदेशको तपाईँले म्यापिङ गर्नुहुन्छ होइन, यसको रिस्क कहाँ कति छ होइन।
प्रदेश स्तर
त्यसपछि तपाईँ जिल्लामा आउनुहुन्छ, जिल्लापछि नगरपालिकामा आउनुहुन्छ, त्यसपछि एउटा रिस्क म्याप अथवा तपाईँलाई सिनेरियो थाहा हुन्छ होइन। त्यसपछि त्यो भनेको कोरोनाको इफेक्टको भयो, र अर्को चाहिँ त्यो क्यापासिटी तपाईँको कति चाहिँ सप्लाई छ त, 3 महिना यो बढ्यो भने अबको सिनेरियो के छ भन्दा त्यही रूपमा हामीले लिन सक्छौँ होइन।
भनेपछि त्यो हजार्ड म्याप सँगसँगै त्यहाँ भएको अन्य त्यो प्रभावित क्षेत्र र अवसरहरू के छन् भन्ने कुरा पनि त्यो इन्टिग्रेटेड रूपमा ल्याउनु पर्यो भने तपाईँको।
अफकोर्स होइन, पऱ्यो, किनभने सेकेन्डरी इफेक्ट त देखाइदिएँ नि मैले। सेकेन्डरी इफेक्ट रोग त निको भयो, रोग निको भएपछि त खानु त पऱ्यो नि त अनि पानी नै खान पाएन, अन्न नै खान पाएन भने त फेरि त्यो त मरिँदै हाल्छ नि त, होइन?
त्यसरी चाहिँ हामीले सुरु गर्नु पर्यो।
हो, त्यसरी सुरु गर्नु पऱ्यो, होइन? अब त्यो सकिन्छ भन्ने हो मेरो मान्यता चाहिँ। अब किन हजुर
फेरि त्यसको अग्रसरता प्राधिकरणले लिँदा राम्रो भन्ने चाहिँ तपाईँको भनाइ राम्रो हो।
होइन, प्राधिकरणले लिँदाखेरि चाहिँ राम्रो हो, तर अहिले आएर फेरि तपाईँले प्राधिकरण भन्नुहोस् न, यो बिचमा ल्याएर फेरि प्राधिकरणलाई त इन्भल्भ गर्दै जानु पर्यो। तर गभर्मेन्ट मेकानिजम जसरी चलाएको छ त्यसैमा अब प्राधिकरणलाई स्ट्रेन्थेन गर्दै प्रयोग गर्दै जानु पर्यो,
राज्यका सबै संयन्त्रहरू जसले जहाँ बसेर जसरी गर्न सकिन्छ त्यसरी गर्नु।
गर्दै जानु पर्यो। अब फेरि भोलिदेखि प्राधिकरणले गर्छ भने त बिचरा प्राधिकरण अफिसै छैन। तर यही बिचमा प्राधिकरणलाई हामीले प्राधिकरण बनाउनु पर्यो, होइन?
प्राधिकरण छोड्न पनि भएन फेरि।
उसलाई यही बेला सँगै लग्दै गएर त्यसलाई इस्टाब्लिस गर्ने हो, नभए त कहिल्यै इस्टाब्लिस हुँदैन।
अब त्यसपछि त्यसरी त्यो म्याप गरिसकेपछि अनि के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराको त्यसको फेरि त्यो बिजनेस कन्टिन्युटी प्लान चाहिँ फेडरल अनि प्रोभिन्सियल र लोकल लेभलको हुनु पर्यो।
होइन, सुन्नुहोस्, त्यस कारणले लोकल लेभलमा हुनु पऱ्यो, त्यही क्रस सेक्सनमा जानु पऱ्यो, होइन? अब त्यसरी जाँदाखेरि मैले भने एग्रिकल्चरको एउटा इक्जाम्पल दिएँ मैले, होइन?
म यहाँ यहीलाई जोड्न खोज्दैछु है, तपाईँले यो अलिक फरक ढङ्गले उठान गर्नुभएको हुनाले त्यसमा अलिकति यो इन्ट्रेस्टिङ विषय पनि भयो।
हजुर,
त्यो त बनाइयो, त्यो स्टडी पनि गरियो, त्यो बिजनेस कन्टिन्युटी प्लान पनि बनाइयो। अब इम्प्लिमेन्टेसन गर्नको लागि अनि
होइन, इम्प्लिमेन्टेसनको लागि त केही छैन, किनभने बिजनेस एज युजल त छैन। मान्छेलाई मकै छर्नुपर्छ, यही सिजनमा थाहा छ, मकै कसरी छर्ने थाहा छ, मकै छर्नलाई के के चाहिन्छ, एउटा इक्जाम्पल दिएँ मैले, सबै चिज त थाहा छ नि त मान्छेलाई। भनेपछि खालि उसलाई लक खुलाइदिनु पऱ्यो नि त, होइन?
अनलक गरिदिनु पऱ्यो।
होइन, अब यसै त मान्छेले कृषि गर्नै छाड्यो, बाँझो बाँझो छ। अहिले फेरि तपाईँको यो बेलामा हामीले यो एग्रिकल्चरलाई
मैले डाक्टर साहब, मैले यहाँनिर फेरि जोड्न खोजेको के हो भने त्यो बिजनेस कन्टिन्युटी प्लान बनाइसकेपछि त्यो प्लानमा राज्यका जुन चाहिँ सबै संयन्त्रहरू छन् नि, ती संयन्त्र सबैले कसको जिम्मामा के छ त्यही बिजनेस प्लान कन्टिन्युटी प्लानलाई समातेर काम गर्ने भन्न खोज्नुभयो तपाईँले, होइन?
होइन, अब एग्रिकल्चर भन्नुहोस्, एग्रिकल्चरमा त मिनिस्ट्री अफ एग्रिकल्चर भन्ने छ नि हाम्रो, होइन? यसलाई अर्को संयन्त्र पनि चाहिएन। खालि मिनिस्ट्री अफ एग्रिकल्चरले चाहिँ अहिलेको यो लकडाउनभित्रको एग्रिकल्चरलाई कसरी म्यानेज गर्ने, कि कोरोना भाइरसको इफेक्ट चाहिँ कन्ट्रोल गर्दै, कुरो त त्यो हो नि त। यो कोरोना भाइरस नभए भए त यो कुरो हामीले बहस गर्नु पर्दैन थियो। त्यस कारण कोरोना भाइरसलाई चाहिँ हामीले प्रिभेन्सन गर्दा गर्दै एग्रिकल्चरलाई कसरी अगाडि लग्ने भन्ने कुरा हो नि त। मान्छे आउन नदिएपछि त बिजनेस एज युजल गर्न पाइयो नि। अहिले हामीले ब्ल्याङ्केट एप्रोच गरिरहेछौँ, किनभने ठुल्ठुलो सहरमा ब्ल्याङ्केट एप्रोचै हो, किन प्रेडिक्ट गर्न सकिँदैन, मुभमेन्ट धेरै हुन्छ। तर हाम्रो जस्तो पहाड भएको देशमा, होइन, जहाँ डेन्सिटी एकदमै कम छ, डेन्सिटी कम छ नि, मान्छे स्क्याटर बसिया छ, आइसोलेसन छ, क्वारेन्टाइन छ, सबै चिज छ त्यहाँ, होइन?
अलरेडी आइसोलेसनमा छ एक किसिमको।
खालि हामीले अध्ययन गरेर त्यसलाई जस्टिफाई गरेर खोल्नु मात्र बाँकी हो कि, बुझ्नु भएन? त्यस कारण त्यो सकिन्छ, किनभने हामीसँग स्थानीय सरकार पनि छ। एउटा चिज चाहिँ त्यो भने हजुर
अब चाहिँ हामी जानुपर्ने बाटो चाहिँ त्यो हो। त्यो बाटोमा पनि हामीले सोच्नु पर्यो,
त्यो हो, होइन, सोच्नु पऱ्यो, होइन, अब गर्नु पऱ्यो, होइन?
गर्नु पर्यो, होइन?
अब गभर्मेन्टले त्यो गर्नै पऱ्यो। अब त्यस्तै तपाईँलाई मैले चाहिँ अब एउटा एग्रिकल्चरको एउटा उदाहरण दियौँ हामीले, होइन? र फेरि मैले के भन्दाखेरि त्यो फेरि सप्लाई त चाहियो, अनि सप्लाईलाई पनि कसरी म्यानेज गर्ने पनि भनिसकेँ, किनभने यो भाइरस सर्टेन टाइमसम्म मात्र बाँच्छ। अर्को चाहिँ के भन्दाखेरि अब एग्रिकल्चर एउटा इन्डस्ट्रीमा पनि, जस्तो इन्डस्ट्री भनेको लखौँ मान्छेले काम गर्ने होइन, होइन, 100-150 मान्छेले काम गर्छ। भनेपछि एउटा इन्डस्ट्रीलाई गभर्मेन्टले सपोर्ट के गरिदिनु पऱ्यो त भन्दाखेरि उसको 100-150 मान्छेलाई टेस्ट गरिदिने सपोर्ट चाहिँ गभर्मेन्टले गरिदिनु पऱ्यो। Test, corona virus test.
Corona virus.
अब कोरोना भाइरस टेस्ट भएपछि सर्टिफिकेसन गरिदिने, यसमा छैन भनेपछि इन्डस्ट्रीमा त्यो मान्छेले काम गर्नु पायो। अब इन्डस्ट्री चाहिँ फेरि आइसोलेट गर्नु पऱ्यो। अर्को चिज चाहिँ के त भन्दाखेरि हामीले अब यसलाई अलिकति आउट अफ बक्समा बसेर विचार गरेर त्यही अनुसारको कार्ययोजना बनाएर हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न जरुरी छ।
हवस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। फेरि पनि हामी यस किसिमको बहसलाई निरन्तरता दिनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।